मधेस प्रदेशमा नेकपा एमाले पछिल्लो एक डेढ महिनाकै अवधिमा प्रमुख पदहरू गुमाउँदै सत्ता बाहिर धकेलिएको छ। मधेस प्रदेशमा पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रम केन्द्रीय राजनीतिको अस्थिरताको प्रादेशिक विस्तार नै हो। केन्द्रमा ठूला दलहरूको गठबन्धन फेरिँदा प्रदेशमा पनि फेरिँदै आएकोमा अहिले गैरदलीय अन्तरिम सरकार हुँदा पनि यसको प्रभाव मधेसमा परेको छ। एमाले एक्लिनु र सत्ताविहीन हुनुमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई विश्वासको मतको आधार बिना र अन्य दलहरूको समर्थन बिना मुख्यमन्त्री बनाउनु नै मुख्य कारण देखिन्छ। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को 3 बमोजिम सबैभन्दा ठूलो दलको हैसियतमा एमालेका यादवलाई मुख्यमन्त्री नियुक्त गर्दै होटलमा शपथ खुवाएपछि यो विषय पेचिलो बन्यो। काङ्ग्रेस सहित 7 दलले धारा 168 2 बमोजिम नै संयुक्त सरकार गठनको सम्भावना हुँदाहुँदै सबैभन्दा ठूलो दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरेको भन्दै तीव्र विरोध गरे। साथै सर्वोच्च अदालतमा रिट दायर समेत गरे। विवादास्पद रूपमा मुख्यमन्त्रीको नियुक्ति र होटलमा शपथ गराएको भन्दै तत्कालीन प्रदेश प्रमुखलाई संघीय सरकारले बर्खास्त गर्यो। यस प्रकरणले निम्त्याएको दबावका कारण एमालेबाट निर्वाचित सभामुख रामचन्द्र मण्डल विरुद्ध 7 दलीय गठबन्धनले अविश्वास प्रस्ताव पारित गरेर पदमुक्त बनाए। लगत्तै सर्वोच्च अदालतले मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परामर्श जारी गरेपछि उनले विश्वासको मत पाउने आधार नदेख्दा राजीनामा दिए। हाल काङ्ग्रेस, जसपा, जनमत, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी सहितको गठबन्धनले काङ्ग्रेस नेता कृष्ण यादवलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि संविधानको धारा 168 2 अनुसार यादव मुख्यमन्त्री बनिसकेका छन्। आइतबार शपथ ग्रहण लगत्तै पदभार सम्हालेका र 4 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका उनले सुशासन र स्थायित्व आफ्नो प्राथमिकतामा रहेको बताए। प्रतिपक्षी दलहरूबाट समेत रचनात्मक सहयोग प्राप्त गर्ने अपेक्षा गरेका यादवले प्रदेशबाट गर्न सक्ने कार्यहरू छिटो छरितो गर्ने काममा आफू केन्द्रित हुने बताए।
यो सुशासन कायम गर्ने र यो यहाँबाट गर्न सक्ने कार्यहरूलाई के अरे छिटो छरितो डेलिभरी गर्ने हाम्रो प्राथमिकता हुन्छ। स्थिरता पाउँछ, किनभने 7 दल समेटेर हामी बनाएका छौँ र मलाई विश्वास छ प्रतिपक्षले पनि हामीले मलाई सहयोग गर्छ, उहाँहरूको के अरे सकारात्मक भूमिका प्रतिपक्षको पनि रहनेछ र यो स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ। बहुत चाँडै गर्छौँ हामी,
विश्वास मत पछि के?
त्योभन्दा अगाडि पनि हुनसक्छ, पछाडि पनि हुन्छ, तर एकदम चाँडै गर्छौँ, धेरै ढिलो गर्दैनौँ हामी। हामी डे वानदेखि काम गर्ने उसमा छौँ। अनि टेक्निकली अब केही कुरा नमिलेर मात्रै हो, केही कुरा अब उहाँहरूको मिटिङ बस्न नसकेर हो, तर सब सहमत छन्, सब तुरुन्तै आउँछ।
मधेस प्रदेशमा एमालेलाई एक्ल्याएर नयाँ गठबन्धन बन्नुलाई केन्द्रीय राजनीतिका खेलाडीहरूले निकै महत्त्वका साथ हेरेका छन्। नवगठित नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले बाहेकको समीकरण अन्य प्रदेशमा पनि बनाउनु पर्ने बताएका छन्। शनिबार जनकपुर धाममा उनले मधेसमा काङ्ग्रेस, नेकपा तथा मधेस केन्द्रित दलहरूबीचमा गठबन्धन बनेर नयाँ समीकरण बनेको र अब यस्तै समीकरणको सुरुवात अन्य प्रदेशमा पनि बन्ने दावी गरे। कम्युनिस्टहरूबीचको एकता प्रक्रियालाई जारी राख्ने बताएका प्रचण्डले एमालेमा आबद्ध नेताहरूलाई समेत आफ्नो एकतामा सामेल हुन आह्वान गरे।
झन्डै 17वटा साना ठुला कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरू आज नेपाली कम्युनिस्ट पार्टीमा हामी एकताबद्ध भएका छौँ। तर हामी यतिमा सन्तुष्ट छैनौँ। हामी चाहन्छौँ कि अझै बाँकी रहेका वामपन्थी पार्टीहरू पनि, कम्युनिस्टहरू पनि, हामीले उनीहरूलाई पनि एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्नु छ। हाम्रो ध्यान एमालेतिर पनि छ। एमाले भित्र भएका देशभक्त र वामपन्थी क्रान्तिकारीहरूलाई पनि हामीले एकतामा ल्याउनु छ र अन्य कम्युनिस्ट समूहहरू जो बाँकी छ एकतामा आउन, उनीहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने र यो राष्ट्रको एकतालाई अक्षुण्ण राख्न, यसको स्वाधीनता र नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफै फैसला गर्ने अधिकारलाई अझ सुदृढ गर्ने सपना हामीले देखेका छौँ।
नेपालको प्रादेशिक राजनीति सधैँ केन्द्रीय समीकरणबाट प्रभावित हुने भएकोले केन्द्रमा बनेको वा बन्ने नयाँ गठबन्धनले अन्य प्रदेशमा पनि एमालेलाई एक्ल्याउन दबाव सिर्जना गर्न सक्छ। आगामी चुनावका लागि विभिन्न दलहरूबीच गठबन्धन हुने सम्भावना देखिन्छ, जसले गर्दा आगामी दिनमा अन्य प्रदेशहरूको सत्ता समीकरणमा समेत बदलाव ल्याउन सक्छ। पछिल्लो जेनजी आन्दोलनले केन्द्रीय सरकारको नेतृत्वबाट समेत एमालेलाई च्युत गरेको अवस्था छ भने निर्वाचनमा सामेल हुने वा संसद बिउत्याउने विषयमा।
एमाले एक्लो छ। मध्य प्रदेशको पछिल्लो घटनाक्रमले एमालेलाई आगामी निर्वाचनमा ठूलो जनसङ्ख्या रहेको मधेसमा कमजोर बनाउने समेत देखिन्छ। विशेष गरी देशभर नै जेनजी युवाहरूको प्रमुख तारो बनिरहेको एमाले आगामी निर्वाचनमा कसरी उदाउँछ त्यसले भावी केन्द्रीय सत्ताको मार्गचित्र कोर्नेछ।